यहाँ के बुझाउन खोजेँ भने मैले है, हामी दुईवटा अपरेटर आयो, एउटा एन्ड एउटा स्टार।
त्यहाँ नगर न, यता फाउन्डेसन।
हेर्नु, एन्ड अपरेटरले के गर्छ भने कुनै पनि भेरिएबलको अगाडि हामीले एन्ड लगाइन्छ भने यो भेरिएबलको यसले के दिन्छ भने एड्रेस दिन्छ है।
यहाँ बस्नु हालिदिन्थ्यो नि बरु।
हामीलाई ख्याल गर्नु, एड्रेस दिन्छ।
यार
र कुनै पनि भेरिएबलको अगाडि स्टार लगाइन्छ भने चाहिँ, भेरिएबलको अगाडि स्टार लगाइन्छ भने यसले के दिन्छ भने यसको भ्यालु हामीलाई आउटपुट दिन्छ।
यत्रो कल मैले भनेछु, आउँछ आउँछ आउँछ, बिहान आउँदै थियो।
कुनैको पनि पोइन्टर बनाउँदाखेरि त पोइन्टरमा डाटा टाइप पछि गर्नु छुट्टै कुरो हो है। इन्ट स्टार पछि P1 comma P2 भेरिएबलको अगाडि गरेछौँ हामी, डाटा टाइपको पछाडि गरेछौँ, तर जति बेलामा पनि कुनै पनि भेरिएबलको अगाडि स्टार लगाइन्छ भने यसको भ्यालु चाहिँ हामीलाई दिन्छ।
लिएर पनि आउँदैछ यार, लिएर हामी भोलि
त्यति कुरा बुझ्नु है। हेर्नु, जति बेला हामीले console write line star P1 गऱ्यौँ नि, अब यसले के गर्छ भने P1मा कुनै पनि, अब हेर्नु P1को एड्रेस, P1मा हामी जुन छ नि P1मा के आएको छ भने एको एड्रेस आएको छ, एको एड्रेसमा के छ भने 20 छ।
छ। ए राइटमा आउँदै, राइटमा एउटा रुम छ न, राइटमा एउटा रुम छ न, दुईवटा रुम छ न, आफ्नो साइड रुम छ र
भनेपछि यसले P1मा जुन एक्चुअल भ्यालु छ नि त्यो खोज्न जान्छ। यसरी हाम्रो 20 हाम्रो आउटपुट दिन्छ। यो कुरा यो दुइटा अपरेटर जति बेला पनि के गर्नु, एन्ड आउने बित्तिकै एड्रेस दिन्छ, स्टारले चाहिँ हामीलाई भ्यालु दिन्छ है।
म माथि आउँदैछु